कस्तो छ बाल अधिकारको लागि राष्ट्रिय मानवाधिकार आयोगको अहिलेको गतिविधि कस्तो देख्नु भएको छ?
एउटा त म यो प्रश्न पार्छु कि हेर्नुहोस् है, महिलाको अधिकारसँग जहिले पनि बाल अधिकार जोडिन्छ, किनभने कहिले पनि महिला आमा, दिदी, बहिनी, आमा, त्यो आमाको अधिकारसँग त्यहाँ बाल अधिकार जोडिया हुन्छ।
अवश्य। बालबालिकाको सवाल हेर्नको लागि भनेर संविधानले पनि त्यहाँ विशेष व्यवस्था पनि गरेको हुनाले हामी चाहिँ यो आफन्त नै, बालबालिकाको आफन्त भने त बालबालिकाको अधिकारको रक्षा गर्ने, अनुगमन गर्ने ठाउँ त राष्ट्रिय मानवाधिकार हो, आयोग नै हो भन्छौँ। त्यसले गर्दाखेरि पनि यो हक जताइएको जस्तो हो।
महिला, बालबालिका, त्यस्ता सीमान्तकृत वर्गहरूको लागि भनेर छुट्टै निकाय, छुट्टै डेस्क र छुट्टै एउटा ऊ चाहिँ हुनुपर्छ भन्नेमा म मान्यता राख्छु र म कोसिस पहल मेरो हुनेछ।
त्यो बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेख चाहिँ नेपाल सरकारले होइन होइन अब कुनै पनि हामी गर्दैनौँ, बाँकी बकौता गर्दैनौँ, यति नै होस् भनिरहेको छ। हरेक पटक प्रश्नमा आएको छ, हामीले कुरा उठाइरहेका छौँ। अब उपाय के होला, यसलाई चाहिँ फेरि त्यो प्रोसेसमा ल्याउने तरिका के होला?
भोइस फर भोइसलेस होइन, त्यसको एउटा समन्वय गर्ने भूमिकामा अहिले भएको हुनाले पक्कै पनि म त अझ धेरै चाहिँ भूमिका सिभिल सोसाइटीको हुन्छ। सिभिल सोसाइटीले राष्ट्रिय मानवाधिकार आयोगको ब्रिजको रूपमा गभर्मेन्टसम्म लान सक्ने एउटा भूमिकामा भएको हुनाले पक्कै पनि सिभिल सोसाइटीसँग समन्वय गरेर धेरै परिवर्तन यो विषयमा गर्न सकिन्छ।